महानुभाव, तर पनि हामी यहाँ अहिले
उहाँले यो भिजेर पनि चाहिँ गर्मीले गर्दा चाहिँ लगाउनु
कति जति लाग्ला
रामदाइले चाहिँ
कभर गर्दा कति लाग्छ, यसको मात्रै कति लाग्छ त्यो हिसाबले अब। अनि अब यो चाहिँ कस्तो भने यो चाहिँ डिस्प्ले गर्ने ठाउँ पनि हो फेरि।
ठिक छ, केही छैन।
यहाँ त्यो देखेपछि अरू ठाउँमा पनि प्रश्न भयो, कहाँबाट आएको हो के हो भन्ने हुन्छ नि।
कसले बनाएको होइन।
यहाँ त अब हजारौँ आउँछन् होइन, गर्ने काम हुँदैन। अझै लगभग सकेसम्म आएर फुलमा पानी हाल्ने, मर्मत सम्मत गर्ने भएर अब रोज गार्डन हस्तान्तरण गरे नै अहिले पनि हामीले अब मर्मत सम्मत गरिरहेको छौँ, किन भन्दा त हामीले बनाएको त्यो हाम्रै हो भन्ने छ।
56 जस्तो नआउँछ।
र अहिले चाहिँ पानी पर्दैछ यहाँ।
पानी पर भिज्ने हो।
यसरी धेरैजना यो श्रम संस्कृति पार्क घुमेर फर्किँदै हुनुहुन्छ।
बाइक यहाँ ल्याएर चाहिँ होइन, ओ पानी आएछ भनिरहेको छ है। र यसरी चाहिँ यहाँनिर चाहिँ बनिरहेका छन् यो गमलाहरू।
मजाले भिज्नु पर्नेछ है, भिज्दै नै छौँ अहिले हामी चाहिँ। धेरै दिन पछिको गर्मी पछिको शीतल है, यति मजा। यहाँ पारी चाहिँ नर्सरीमा काम हुँदैछ यसरी। र अहिले चाहिँ यो दृश्य देखाउँदै, ओहो यहाँ काम चाहिँ यो पानी पर्यो, त्यही भएर चाहिँ अहिले काम गर्दा गर्दै यो छोपछाप पारेर अहिले गइसक्नु भएको छ। र पारी पनि काम हुँदै थियो, तर पानी परेर चाहिँ अहिले सबैजना ओत लाग्दै हुनुहुन्छ। पानी पर्दैछ होइन। अब यहाँ
यहाँदेखि चाहिँ उ भयो।
यहाँ टाली लाउनुको लागि नि त है,
ओहो तपाईँहरू यहाँ आउँदै हुनुहुन्छ।
टाली यहाँ
पानी पर्दैछ दर्शक महानुभाव, तर पनि हामी यहाँ अहिले
उहाँले यो भिजेर पनि चाहिँ गर्मीले गर्दा चाहिँ लगाउनु
कति जति लाग्ला
रामदाइले चाहिँ
कभर गर्दा कति लाग्छ, यसको मात्रै कति लाग्छ त्यो हिसाबले अब दाताहरूको कभर गर्नुपर्ने।
यो बाटोको लागि चाहिँ इन्टरलक होला है दाइ, इन्टरलकको लागि चाहिँ अहिले
यहाँ मात्रै हो कि भित्र पनि हो उतातिर?
होइन, बाहिर मात्रै हो।
हेर्दै हुनुहुन्छ बाहिर।
बाहिर मात्रै
टाली कुन लगाउँ? अस्ति हजुरले मसँग जुन कुरा गरिरहनु भएको थियो यही ठाउँको लागि हो।
अँ
हुँदाखेरि तिनटै कलर लगाएर राख्नु। त्यो जुन यहाँ तपाईँले देख्नु भएको छ नि फोटो, हो त्यो फोटो
अँ अँ अनि अब यो चाहिँ कस्तो भने यो चाहिँ डिस्प्ले गर्ने ठाउँ पनि हो फेरि।
ठिक छ, केही छैन।
यहाँ त्यो देखेपछि अरू ठाउँमा पनि प्रश्न भयो, कहाँबाट आएको हो के हो भन्ने हुन्छ नि।
कसले बनाएको होइन।
यहाँ त अब हजारौँ आउँछन् होइन,
ठिक छ।
रुममा चाहिँ गएरै हो, लाभ
जोडाउन
55 फिट छ।
हो,
त्यो पछाडि
अँ अँ
सम्पत्ति लाभ हो।
यसमै जोडाउनु भन्दाखेरि त्यो प्लास्टर यहाँ चाहिँ
अँ अँ
होइन, यो
अँ अलिक बनाउने हो यो त। यो अझै यो यिनीहरू भत्काउनु पर्ने छ कि डिस्टर्ब भयो।
पहिला
यो भत्किन्छ दाइ, यो भत्काउने?
यो निकाल्ने,
ओहो यो भत्किन्छ।
निकाल्ने मुनि फुल मात्रै हुन्छ।
माछा लिनु गएको
यसको हाइट बढाएर अलिक माथि राखिन्छ कि राखिँदैन है?
होइन होइन, स्लोपै बनाउने, अन्त त्यति राम्रो देखिँदैन। त्यहाँ खाल्टो बनाएर राख्ने भइहाल्यो नि यसलाई त।
यो काम चाहिँ कहिलेबाट सुरु हुँदैछ दाइ?
अब चाँडै हुन्छ,
होइन, उता
सर्ट एस्टिमेट गर्ने हो।
फर्स्ट एस्टिमेट गरेर।
उता लगाइदिनु पानी।
पानीको समय छ फेरि होइन। यो
त्यो पनि हो।
अहिले चाहिँ यहाँ इन्टरलक यो हट्ने। राम दाइ यहाँ सोध्दै हुनुहुन्छ दाइले
यो एरियालाई पनि कभर गर्दै राम्रो हुन्छ होला।
है, नत्र गिटी बालुवा देखिन्छ।
डर पानी परिरहेछ,
होइन, आज मलाई उमाले पेलेर कहाँ उडाउने हो कि हो?
उडाइहाल्नु हौ दाइ।
गोप्रो आएछ नि त अनि
पानीमा रूझदै बाटोको नाप जाँच पानीमा है।
पानी पनि नभनेको हेर्नु त, यहाँ पानीमा भिजेको भगवान् भरोसे खतरा जराउँछ।
यो गोप्रो कसले पठाएको हो होइन? हाम्रो उमाले सही प्रयोग गरिरहेको छ भन्न चाहेँ मैले चाहिँ आज।
हो, पक्कै पानीमा भिज्यो त
अँ त्यहाँबाट हो,
आज चाहिँ पानीमा हामी भिजेकै हो क्या, किनभने तल पानी परेको थिएन कि म भान्चोक हुँदै आएको।
अँ हो त्यहाँबाट।
अनि पानी परेको थिएन भान्चोकमा चाहिँ।
यसरी
अनि यहाँ माथि तेह्रमा आइपुगेको त ट्याक्कै फुस्रेकेमा आइपुग्दा पानी परेको टुङटुङ।
पानी पर्दैछ, यहाँ काम
हाम्रो यहाँ सरहरूले बिजी
बिचबाट लिँदैन
पनि हुँदैछ।
बिजी काम गरिरहनु भएको छ।
बिचबाट लिँदैन होइन, बिचबाट।
यस्तो बिजनेसबाट होला।
यसरी हामी चाहिँ आज चाहिँ भिज्दै है उमा, धेरै गर्मी भएको थियो, आज
अर्क्यो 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 त्यहाँ
मजा लाग्यो पानीमा भिज्नु पायो।
चाहिँ एकदमै शीतल भएको छ। बिरामी त हुँदैन होला होइन?
तर क्याप चाहिँ लाउनु पर्ने थियो, क्यास डलर होइन।
रामदाईको डलर आउँदा कस्तो गर्नुभएको थियो?
डलर नआउने भए यसरी शीतल हुन्छ यहाँ आउँछन् मान्छे।
त्यही त अब है,
रामदाई पनि डलरकै लागि है।
जे गर्छ डलरले गर्छ होइन रामदाई? हेर त हाम्रो रामदाई त कति राम्रो राम्रो भएर
यसरी रामदाई दाईको डलर कति आयो भने मैले तान्यो हामी सुनले।
पानी झरी हावा हुरी चट्याङ नभनिकन
डलर के गर्ने अब, डलर नभई नहुने।
गर्मीको तुलना पनि त दाइ बजार र यहाँको कुरा गरिदिनु त एकपल्ट, कति शीतल छ यो श्रम
ल यता हाम्रो रिमा बहिनी पनि अब
ए
संस्कृति है।
उहाँ चाहिँ अब पुरै क्यामेरा लिएर अगाडि हुनुहुन्छ।
स्वर्ग हो त स्वर्ग।
त्यही भएर पनि आएको हो क्या तपाईँ धेरै डलर डलर नभन्नु न दाइ।
तपाईँ पनि अब इन्टरभ्यू लिनु सुरु होइन?
यसरी हामी भिज्दैछौँ यहाँ
के छ त? म तपाईँको जहिले लिने गर्छु भन्दा पनि धेरै भयो नलिएको।
टिकट घर अगाडि चाहिँ अहिले ओतिएको अवस्था।
अब यो टोली आज पानीमा भिजेर निस्केको छ है,
हो पक्कै
यसरी
त्यतिखेर मैले देखिरहेको छु।
यसरी
हो, कसैले खानु पाइयो अघि फ्यान्टा, जो ढिलो आयो
बाटोको नापजाँच इन्टरलक
पाइएन,
छैन है।
लाउने।
मैले पाइनँ, मलाई असार
त्यो
मन लागेर नै हो।
हामी
ऊ छ नि,
असार असार त आएको छैन हौ।
ओहो आहा क्या मजा,
त्यो खम्बा छ नि, त्यसको सिधा त्यहाँसम्म, त्यो अलिकति
यो यहाँ
ओ my God
पर्दैन तलपट्टि,
क्या मजा,
है, क्या मजा
फोटो खिच्नु पाएन नि त मैले जानेको
त्यतिकै अँ त्यही बोर्डरबाट सिधा।
धेरै मजा।
होइन होइन
यसै हामी चाहिँ यो श्रम संस्कृति
गिफ्ट पनि यस्तो यस्तो आयो भने त राम्रो हो नि नै।
दाइ, उमालाई गिफ्ट पठाउनेलाई के भन्नुहुन्छ?
प्रवेशद्वार अगाडि
राम्रै युज भएको छ भन्नुहुन्छ?
बाटोको नापजाँच पनि हुँदैछ।
यो हजुरले भिज्नु भयो।
ल धन्यवाद।
पठाउनु त भयो, तर
ल छाता पनि आयो अहिले चाहिँ।
पानीले भिजाउँछ
अलिक हामीलाई भए अझै राम्रो थियो। चलाउ खास नभनी गएको कि मैले नभनिकन 12 गते जान्छु भनेर गएको, जानु चाहिँ 12 गते गएँ फेरि।
यहाँ रामदाईलाई हजुर।
नभनी जानुभएको त्यो पनि फेरि
त्यही त
बालेन सर 16 वर्ष पछाडि गयो।
बालेन सिटी
ओहो 16 वर्ष पछि
16 वर्ष।
16 वर्ष पछाडि।
ओ my God.
दाइ के रहेछ दाइ काठमाडौँ फरक 12 वर्ष 16 वर्षपछि
के फरक छ, झन् धुलो धुवा बढ्यो, झन् घना बस्ती बढ्यो होइन, के कहीँ कतै खाली ठाउँ छैन, बस्ती बढ्यो, बस्ती अव्यवस्थित बढ्यो, प्लानिङ भएन, भित्र गल्ली हिँड्नै नसकेको ठाउँ। तर अहिले धेरै काम भइरहेको छ, निर्माण भइरहेछ अब।
त्यस्तोमा भएछ है।
तर त्यो कामहरू चाहिँ छिटो, हाम्रो चाहिँ 2 महिनामा 3 महिनामा भएको त झन् राम्रो हुन्थ्यो। अन्त बजेटबाट भएको हुनाले त्यो एकदम ढिलो छ, तर काम भइरहेछ सफा। जस पहिलाभन्दा काठमाडौँ राम्रो छ अहिले।
हुन्छ हुन्छ धन्यवाद। ल गोपाललाई साथीको भयो गएर साथीमा राखेको साथीको गोपाललाई अनि हेरेर
यति हो। त्यहाँ अब बागमती, विष्णुमती, धोबीखोला, गुहेश्वरीहरूलाई चाहिँ
यसरी
तपाईँ कति
गन्धरहित बनाइयो भने, बागमती त बासमती जस्तो गनाउनु पऱ्यो नि त होइन, गन्धमती छ। अब त्यति भयो भने राम्रो।
हुन्छ, यहाँ तल बस्नु ल।
ए ल हुन्छ हुन्छ, त्यति भयो भने जो अझ काठमाडौँको छ नि भ्यालीको एकदम राम्रो छ।
भिज्दै।
अरू काठमाडौँ
अब बिग्रिन त बिग्रिनै गयो, त्यसलाई सफा छैन, किनभने प्लानिङ छैन। अब प्लानिङ अनुसार बनाएको भएदेखि संसारकै उत्कृष्ट सिटीहरूमध्येमा पर्छ क्या काठमाडौँ चाहिँ भ्याली चाहिँ। तर अब त्यो बिना प्लानिङ भएको कारणले गर्दाखेरि त्यहाँ मापदण्ड बिना घरहरू बनाएका छन्, त्यही मापदण्ड बिना घरहरू होइन त्यही भत्काएको अहिले बालेन शाहले। त्यो त अब नेपालभरि भत्काउनुपर्छ होइन। अब बालेनले काठमाडौँ चाहिँ भत्का भनेर खुत्तिङ भन्ने होइन, अनधिकृत घरहरू संसार मतलब नेपालभरि नै अब भत्किन्छ, त्यो नभत्के हुँदैन। नत्र भने त नीति नियम विरुद्ध भयो नि त, कसैले मान्ने कसैले नमान्ने त्यस्तो छ। र हाम्रो चाहिँ अब अलिक पैसा नभएर बिजोग छ है, बजेटै छैन। हाम्रो बजेट फ्रिज छैन होला यसपालि जस्तो लाग्छ। लास्ट इयर पनि बजेट फ्रिज भएन, नो हुन लागेको पनि लास्ट आवरमा गाडाङ्गडा गुडुङ गरेर झन् पटमा गइसकेको, पटमा गएर चाहिँ बजेट फ्रिज हुन आँटेको त्यस्तो त्यस्तो थियो। अब काठमाडौँमा चाहिँ अब 23 अरब पैसा छ, कता के गरौँ भन्ने भएर चाहिँ हाम्रो चाहिँ एक अर्ब पैसा यता कालो उता कालो होइन सकिहाल्छ। यो श्रमदानबाट गरेको हुनाले यसको संरक्षण पनि छ होइन, प्रबन्धन पनि भइरहेछ, थुप्रो कुरो छ, अपनत्व भइरहेछ नि त। मैले पनि रोपेको, मेरो पनि पसिना छ भनेर अब यहाँ कसैले आएर तोडफोड होइन आएर त्यस्तो बिगार गर्ने काम हुँदैन। अझै लगभग सकेसम्म आएर भुइँमा पानी हाल्ने, मर्मत सम्मत गर्ने भइरहेछ। अब रोज गार्डन गरेर नै अहिले पनि हामीले अब मर्मत सम्मत गरिरहेको छौँ। किन भन्दा त हामीले बनाएको त्यो हाम्रै हो भन्ने छ, अपनत्व महसुस छ।
अपनत्वको महसुस हुन्छ
तर अब नेपालमा अरू काठमाडौँकै हिसाब गर्ने भने काठमाडौँमा अथाह पैसा छ, काम भइरहेछ, तर त्यसको संरक्षण त कसले गर्ने भन्दा त कम्युनिटी गर्ने हो होइन। अनि कम्युनिटीमा त्यो किसिमको भावना चाहिँ जगाउनु सक्नु पऱ्यो क्या। अझ मैले त्यो देखेको काठमाडौँमा यहाँको जस्तै त्यहाँ पनि थुप्रै छन् नि फाइनेन्सियल फ्रिडम भएकोहरू। अब एउटा भविष्य खोजीमा होइन, करियरको एउटा करियर बनाउन गएकोहरूले त समय नहोला, र पनि यहाँ जस्तो हप्तामा एक दिन दिन सक्छन् उहाँहरूले पनि होइन। त्यस्तोहरूलाई चाहिँ हामीले त्यो त्यसरी यहाँ जस्तै श्रमदानको एउटा बनाउन सकियो भने नि, माहौल बनाउन सक्यो भने फेरि त्यो उनीहरूले नै संरक्षण गर्छन् क्या। जस्तो खोलामा पानी फोहोर फाल्छन् नि, फोहोर कसले फालेको छ भने त अब उसलाई मतलबै छैन नि त, त्यो भएर फोहोर भइरहेछ। अझ त्यसो गरियो खण्डमा त्यो अपनत्व हुन्छ, मान्छेले फोहोरहरू फाल्दैनन् होइन, नदी सफा राख्छन्, गन्ध दुर्गन्ध हुँदैन, त्यो हुन्थ्यो। पैसाले पनि हुन्थ्यो, प्लस त्यो पैसाले अझ व्यापक गर्न सक्थ्यो नि त। अब 1 किलोमिटर रोड बनाउने ठाउँमा त्यो बजेटले श्रमदान अथवा त्यसो समुदायलाई समावेश गरेर गराएको छ भने 2 किलोमिटर बन्छ क्या, छिटो बन्छ। हो त्यस्तो।
दाइ। जस्तै नि काठमाडौँमा तपाईँ कति दिन बस्नुभयो दाइ यो बेला?
म 12 गते गएको, 12 भनेपछि 13 14 15, 3 दिन 4 3 दिन भनौँ न,
हजुर, 12, 13, 14, 15, 4, 3 दिन त पुरै बस्नुभयो।
3 दिन पुरै बस्यो।
धरानको चर्चा कस्तो पाउनुभयो दाइ?
त्यही त धरानको चर्चा चाहिँ त हरेक पताओ होइन वाला, ट्याक्सीवाला होइन, अरू हुन्छ नि थुप्रै चढ्यो भनौँ न, विशेष गरेर बढी चाहिँ इन्ड्राइभ नै गर्ने। अनि त्यो चिया दोकानतिर पनि चर्चा परिचर्चा क्या।
धरानको
अनि जतिजनासँग भेटघाट भयो होइन, एकदम त्यो एउटा हुन्छ नि एउटा सफल भेटघाट भयो धरानको चाहिँ
तपाईँको यात्रा विशेष गरेर पर्सनल थियो कि अथवा धरानैवासीहरूका लागि केही फाइदा हुने खालको यात्रा थियो?
होइन। खासमा चाहिँ म बाखाममा भन्ने नाटक हेर्न पनि गएको र पर्सनल त्यस्तै अब सुम्निमा पार्क हुनको लागि अब मेरो कन्ट्याक्टमा भएको मान्छेहरूसँग यसो होइन के छ भनेर पनि गएको होइन। त्यसरी पनि अरू पनि त्यो मन्त्रालय हुन्छ नि, केही कामहरू पनि थियो। साथीभाइहरू चाहिँ सबैसँग भेट्न पाइएन, साथीभाइहरूलाई चाहिँ सरी भन्न चाहन्छु होइन, थुप्रोले इन्भाइट गर्नुभएको थियो।
काठमाडौँ कुन कुन ठाउँमा थियो त्यो?
बसाइ चाहिँ ललितपुर जौलासनमा बस्थेँ, कामहरू चाहिँ विशेष बजारतिर।
कुनै ठाउँ तपाईँको फुटौडी स्काइवाकतिर पनि देखियो होइन?
त्यो चाहिँ लास्ट दिनमा काठमाडौँ गएर घुम्दै नघुमी गयो बजिया भन्छ भनेर यसो त्यो आउँदै आउँदै अन the वेमा त्यहाँ छिरेर अनि डाइरेक्ट एयरपोर्ट आएको।
त्यहाँ स्काई वाक कस्तो रहेछ दाइ त्यहाँ?
त्यो डाँडा चाहिँ एकदम त्यो वाक त जहीँ पनि बनाउन सकिन्छ कि, त्यो डाँडा कस्तो मजाको क्या। म चाहिँ फेरि गयो भने त्यो भित्र बसेर फोटो मात्रै भन्दा पनि त्यसको त्यो कस्तो छ त्यो त्यहाँको होइन भौगोलिक बनावट के छ त्यो हेर्नु मन लाग्छ कि। अनि त्यो वरिपरि हेर्दाखेरि त्यो सोलिड रक छ क्या, त्यो चट्टान छ क्या पक्का त्यहाँ त्योमा, त्यो भएर त्यो एकदम बलियो छ, मजबुत छ। अनि त्यो डाँडामाथि एउटा सिङ्गल ट्री रहेछ, त्यसलाई चाहिँ सिङ्गल ट्री भन्दो रहेछ क्या, स्काई वाक भन्दा पनि सिङ्गल ट्री भन्दो रहेछ। त्यहाँ देवीथान रहेछ। अनि त्यो मजाको डाँडा क्या त्यहाँ नजिकै है। अनि पर भ्यालीलाई काठमाडौँबाट त देखिँदैन, त्यहाँ जस त्यो स्वयम्भू होइन, यता बस पार्क, त्यो नदी क्षेत्रहरू, त्यो सशस्त्रको मुख्यालयहरू यस्तो मजाले देखिने क्या, एकदम क्लोज त्यहीँ क्या। तल चिने डाँडामा हेरे चाहिँ, तर चिने डाँडाबाट चाहिँ 360 नै देखिन्छ, त्यहाँबाट चाहिँ 360 देखिँदैन, अब पछाडि ठ्याक्क भित्ता छ। अनि त्यस्तो मजाको जस बुद्धि पुरा छन्, पैसा चाहिँ छाप गरेछन्।
अब दाइ खासमा नि
गुन्डा फटाहरूको सहर हो भन्छ त, एडिकहरूको सहर हो भन्छ त, हामीले त्यसो भन्थ्यो।
भन्थ्यो है, अहिले चाहिँ
अनि अहिले चाहिँ
श्रमदानको सहर, हर्क साम्पाङको सहर।
हर्क साम्पाङको सहर, श्रमदानको सहर।
भिज्दै फर्किनु भयो है।
दाइ तपाईँलाई कतिले चिन्यो दाइ त्यहाँ?
र त अचम्म लाग्यो, नाटक हेर्नु गएको आफै पो झन्डै सेलिब्रेटी जस्तो भयो।
चिन्ने रहेछ नि तपाईँ।
बसिराख्नु भएको छ पुरा होइन बाहिर, तपाईँलाई भेट्ने ठुलो इच्छा थियो होइन, यस्तो भेट भयो भन्नु भन्ने थुप्रो भेटियो होइन, त्यसरी भेट्नु हुने। अनि कतिले त अब त्यहाँ नभेट्ने चाहिँ फोन गरेर त्यहाँ काठमाडौँ आएको छ भनेपछि फोनै गरेर होइन भेट्नु पनि आउनुभयो होइन, भेटियो। त्यो त अनि सफल भयो क्या। त्यो 3 दिन बस्यो, 3 दिन पुरै बिजी भइयो बिहानदेखि बेलुकासम्मै। हरेक हिसाबले अब त्यो नाटककोदेखि लिएर फिल्म क्षेत्रको होइन, मलाई चाहिँ विशेष गरी हाम्रो उपेन्द्र दाइले राम्रो हस्पिटलले दिनुभयो होइन, उहाँकैमा बस्यो। अनि अब त्यो हिसाबले पनि होइन, हुन त पहिलादेखि अब उहाँहरूको फिल्महरूलाई हामीले माया नै गरिरहेको होइन, तर त्यो अकस्मात बनेको एउटा त्यो एउटा समय नि यस्तो राम्रो भयो है, साह्रै राम्रो। अनि र त सबैजनाले यति माया गरिदिनु भयो है, हामी माटो ढुङ्गा पल्टाउने मान्छेलाई सुन पल्टाउने जस्तै बनाइदिनु भयो होइन, खुसी लाग्यो।
भनेपछि कस्तो लाग्यो त दाइ त्यो माया साथ पाउँदाखेरि चाहिँ अब होइन?
होइन, त्यो त अब मलाई माया गर्नुभएको र नि त, हामीले गरेको यहाँको कर्मलाई उहाँले चाहिँ मान्नु भएको नि त। अब म त हिजो पनि थिएँ नि त होइन, हिजो किन त्यस्तो भएन भन्दा त हिजो म यस्तो गर्दिनँ थिएँ, आज किन यस्तो हो त, आज हामीले गर्दैछौँ नि त, हामी सबैले गर्दैछौँ। र विशेष गरी त्यो एउटा व्यक्तिलाई भन्दा पनि होइन, जनसम्पर्क अभियानमा हामीले जति पनि काम गरिरहेको छौँ सबैले धेरैले चिन्नुहुन्छ होइन। त्यो चिनिनुको कारण चाहिँ हामीले गरेको हरेक दिनको यो देशप्रतिको होइन योगदान नै हो जस्तो लाग्यो क्या मलाई त्यति बेला चाहिँ। नत्र त पहिला पनि काठमाडौँ गइन्थ्यो होइन, पहिला पनि भेटघाट हुन्थ्यो, तर त्यस्तो तरिकाले हेरिँदैन थियो। तर अहिले भनौँ न, मैले भने बिहानदेखि बेलुकैसम्म व्यस्त भयो, तर त्यही नजरले होइन, त्यही उत्साहले हामीसँग बसेर होइन गफ गरिदिनु भयो। हामीले नै थुप्रो सुनाउने मौका पाइयो क्या, अनि सुनाउनु पाइयो, त्यो नै खुसी लाग्यो होइन। अनि सुनेपछि उहाँहरूमा पनि होइन त्यो सूचना पाइसकेपछि उहाँमा पनि अझै सकारात्मक होइन, विशेष गरी सुम्निमा तारुहाङको लागि पनि धेरै कुरो भयो। अनि बाखामा नाटकदेखि लिएर अपकमिङ फिल्म गायनको हाम्रो के अरे गाउँ आयोगबाट नवीन सुब्बा दाइको होइन, त्यसको बारेमा अब 25 गते धरानमा सुरु हुँदैछ होइन, 25 गतेबाट। अनि
त्यो बारेमा पनि चर्चा भयो।
त्यो बारेमा पनि चर्चा गरियो। विविध विषय हो, तर सबैको चासो चाहिँ सुम्निमा तारुहाङ र श्रम संस्कृति पार्क केही क्वेसन्सहरू आएको थियो, केही कन्फ्युजनहरू पनि थिएछ। त्यसलाई पनि केही हदसम्म हामीले जानेको बुझेको होइन प्रष्ट पार्न सक्यौँ, त्यो भएर पनि खुसी लाग्यो।
हस्, धन्यवाद। अहिले चाहिँ यहाँ पानी परिरहेको छ, रामदाईसँग कुराकानी पनि गऱ्यौँ र यहाँ श्रम संस्कृति पार्क घुम्नको लागि चाहिँ पानीको समयमा पनि
र आज
टेम्पोमा यसरी आउनु भएको छ र पानी पर्दैछ।
दर्जोस् डर हामी पानीले भिज्यौँ र अब हामी फर्क्यौँ।
हामी चाहिँ यसरी भिज्दै भिज्दै फर्कँदैछौँ।
अब यो श्रम संस्कृति प्रवेश गेटबाट हामी फर्क्यौँ।
यसरी
ए र दाइ पनि आउनु हुँदैछ।
पानी निरन्तर छ, यहाँ देख्न सक्नुहुन्छ, रोकिएन, निकै लामो समय भयो होइन।
ओहो एकदम एकदम
यो छाता चाहिँ ठुलो मान्छेलाई मात्रै उडाउँछ कि,
यसरी
हामी आज ठुलो मान्छे बनेको है।
ठुलो मान्छे डलरवालाहरू कतिपय कुरोहरू नि राम्रो भए पनि नदेखेपछि थाहा नभएपछि सम्पर्क हुँदैन नि त।
हामीलाई चाहिँ अहिले चाहिँ पानी निरन्तर छ। अहिले
ट्र्याक्टर त आउँछ नि।
खै मजाले गुटुङ लाएर
आउँछ, मजाले आउँछ। यसरी उहाँहरूबाट चाहिँ सामान आउँदैछ र श्रम संस्कृति पार्क प्रवेशद्वार अगाडिको इन्टरलकको सामान चाहिँ यता
क्यालकुलेसन गरेर त्यही त्यो लास्टमा
सबै गरौँ कि के गरौँ भन्ने, त्यो 1150कै गरौँ भनेर
1150 गरौँ न।
कुराकानी हुँदैछ। अहिले चाहिँ फेरि हामी यहाँ निकै ठुलो टिम हुनुहुन्छ, पानी सिमसिम पर्दैछ। हामी चाहिँ अहिले फर्कँदैछौँ। ओहो, रोज गार्डन, रुजेको रोज गार्डन। तर लाइन गयो हो, लाइन गएछ है। वाटर फाउन्टेन चाहिँ चलेको छैन, तर रोज गार्डन पानी परेपछि चाहिँ एकदम सुन्दर के
पानी पक्कै मलिलो हुनेछ। अब यो हरियो भएर दुधहरू आउनेछ है।
है। यहाँ चाहिँ टिक्कैको काटेर यसरी
मिल्यो नि त्यो पानी आउनु पनि होइन, आकाशको पानी भनेको आकाशको हो नि, मलिलो हुन्छ नि त।
पानी परेको छ। धेरै गर्मी, धेरै गर्मी, त्यही भएर चाहिँ हामीलाई यो गर्मी ज्यादा भएर चाहिँ भिज्न पनि मन लागेर पनि भिजेको र भिज्दै रिपोर्टिङ गर्दा पनि कस्तो हुँदो रहेछ भनेर। आज चाहिँ बिरामी त हुँदैन होला। पानी निकै ठुलो परेको छ अहिले, यसरी पानी बग्दैछ। अहिले रोज गार्डन देखाउँदै आउँदैछु र विशेष गरी यो आरा धरान जाने ठाउँ श्रम संस्कृति प्रवेशद्वार अगाडि चाहिँ इन्टरलकको काम सुरु हुँदैछ र त्यहाँ चाहिँ के कति इन्टरलक लाग्छ भनेर नापजाँचको लागि पनि आउनुभयो र त्यति नै जानकारी दिएँ र रामदाईसँगको कुराकानी देखाएँ। र अहिले चाहिँ म एसएनएस चौतारामा आएको छु। पानी परेर एसएनएस चौतारा पनि अहिले कोही हुनुहुन्न। र आज चाहिँ यति नै जानकारी दिएँ र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयरसँग सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म पनि यो दृश्य देखाउँदै बिदा हुन्छु। अहिले चाहिँ म यो पुलमा आइसकेको छु भन्दै हस् त, नमस्ते।